गोर्खा हित सर्वोपरि।
यो दार्जिलिङ चिया सिन्कोना श्रमिक सङ्गठन हामीले गठन गरे पश्चात सुरुवातदेखि नै जनआन्दोलन पार्टीसित हामीले एउटा बगान अनि सिन्कोनावासीहरूको श्रमिक वर्गको हितमा काम गर्ने अथवा उहाँहरूबाट कुनै सहयोग हामी पाउँछौँ भनेर भन्ने एउटा विचार लिएर चाहिँ हामीले उहाँहरूसँग संलग्न भएर हामीले काम गर्ने गरिरहेका थियौँ। तर यस बिचमा अब हामीले धेरै प्रकारको सहयोगहरू उहाँहरूसँग आबद्ध रहेर हामीले काम पनि गऱ्यौँ। तर पनि उहाँहरूको अहिलेको हालमा चाहिँ उहाँहरूको जुन जनआन्दोलन पार्टीको शीर्ष नेताहरूको निष्क्रियताको कारण, साथै उहाँहरूले हामी ट्रेड युनियन यस दार्जिलिङ जिल्ला चिया सिन्कोना जनश्रमिक सङ्गठनलाई चाहिँ कुनै पनि प्रकारको सहयोग अनि सुझावहरू र सल्लाहहरू पनि ठिकसँग नदिएको कारण हामी जनआन्दोलन पार्टीको शीर्ष नेताहरूसँग अलिकति हाम्रो मनमुटाउ यहाँ सृष्टि भयो। र त्यसैले गर्दाखेरि चाहिँ आज हामी जनआन्दोलन पार्टीबाट चाहिँ बाहिरिएर हामी भविष्यमा चाहिँ अबदेखि उपरान्त चाहिँ हामीले एउटा स्वतन्त्र रूपमा यो ट्रेड युनियनलाई यथावत राखेर हामीले चाहिँ अलग्ग रूपमा स्वतन्त्र रूपमा सिन्कोना अनि चिया कमानवासीहरूको हितार्थको निम्ति काम गर्ने अठोट गर्दै आजदेखि उपरान्त चाहिँ हाम्रो जनआन्दोलन पार्टीसँग यो दार्जिलिङ चिया सिन्कोना जनश्रमिक सङ्गठनको कुनै सम्बन्ध रहने छैन भनेर एउटा यस सङ्गठनको अध्यक्षको एउटा पक्षबाट चाहिँ म यहाँ मिडियाहरूलाई जानकारी गराउन चाहन्छु।